सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा इन्फो दार्जिलिङको तर्फबाट नमस्कार जनाउँदै आज हजुरहरू समक्ष फेरि पनि दार्जिलिङको यस बिचगल्लीको यसभित्र म अहिले आइपुगिसकिसकेको छु। र विशेष यो बिचगल्लीमा आउनुको मेन कारण, मुख्य कारण के छ भन्दाखेरि भोलि माघ है अब सुरु हुन गइरहेको छ र भोलि माघे संक्रान्ति हो र स्वस्थानी व्रत पनि अब भोलिदेखि नै, अब आजदेखि नै सायद सुरु हुन्छ होला स्वस्थानी व्रत है। विशेष गरी यो माघको महिनामा चाहिँ है भक्तहरू है एउटा पवित्र एउटा नदीमा गएर है उहाँहरूले चाहिँ एउटा स्नान गर्ने गर्छन्। जसरी के भन्छ वाराणसीमा जुन चाहिँ एउटा कुम्भ मेला लाग्छ, जहाँ चाहिँ एउटा स्नान गर्नुको लागि जाने गर्छन् भनेदेखि त्यही अब स्नान गर्ने समय चाहिँ अब भोलिदेखि नै सुरु हुन गइरहेको छ। र विशेष गरी भोलि माघे संक्रान्ति भएको कारणले गर्दाखेरि जति पनि यहाँ दार्जिलिङका वरिपरिका जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरू एकदमै यहाँनिर अहिले भिडभाडको साथमा अहिले बिचगल्लीमा आइसकिसकेका छन्। विशेष गरी चाहिँ यहाँ चाहिँ बिचगल्लीमा चाहिँ आउनुको कारण चाहिँ यो माघे संक्रान्तिको दिन चाहिँ यहाँनिर विशेष है अब फलफुल अनि तरुलहरू अब बनाएर है अब खाने गर्छन् है, चढाउने गर्छन् अनि खाने गर्छन् भनेदेखि अनि फलफुल सँगसँगै यहाँनिर मिठाईहरू पनि उहाँहरूले चाहिँ अब चढाउने गर्छन्। त्यसैले गर्दाखेरि अहिले म यो बिचगल्लीमा आइपुगिसकिसकेको छु र बिचगल्लीमा के कस्तो तरिकाले यहाँनिर मिठाईहरू अब है यहाँनिर अब बनाएर राखिएको छ अनि मानिसहरूले के कस्तो तरिकाले यहाँनिर किन्दैछन् त्यसको सम्पूर्ण दृश्यहरू हजुरहरू समक्ष लिएर आइरहेको छु भनेदेखि आउनुहोस् दर्शकवृन्द, हजुरहरूलाई आजको यस श्रृङ्खलामा माघे संक्रान्तिको यस है अब यहाँनिर जुन बजार लागिने गर्छ बिचगल्ली अनि तल्लोपट्टि तपाईँको यो गड्डीखान भनिन्छ, यो गड्डीखानमा जुन दोकानपाटहरू लागिने गर्छ त्यसको सम्पूर्ण दृश्यहरू हजुरहरू समक्ष मैले लिएर आइरहेको छु, स्वीकार्नुहोला। र दर्शकवृन्द, अहिले घरि चाहिँ बिचगल्लीको यो दृश्य यस्तो छ, एकदमै भिडभाड छ यहाँनिर मानिसहरू है। अनि यहाँनिर विशेष गरी यहाँनिर मिठाईहरू किन्नको लागि चाहिँ अब मानिसहरू आइरहेका छन्। हेरिहाल्नुहोस् मिठाईहरू के कस्तो तरिकाले चाहिँ अब लाग्दैछ अनि माघे संक्रान्तिमा कुन तरिकाको मिठाईहरू विशेष गरी चढाइने गर्छ। विशेष गरी हेलो, ठिक छ? ए अलवेज ठिक छ है, अलवेज ठिक छ, हाम्रो मोटु एकदम ठिक छ। दर्शकवृन्द, यो मेरो पुरानो साथी हो, धेरै वर्ष अगाडिदेखिको, आजभन्दा 30-35 साल अगाडिदेखिको होला सायद, कि कसो है, 30-35 साल अगाडिदेखिको, 90 भनेपछि 35 साल, 35 साल भयो, 35 सालदेखिको हाम्रो साथी। विशेष गरी यसको यहाँनिर बिचगल्लीमा 8 नम्बर दोकान छ, बहुत प्रचलित छ यो 8 नम्बर दोकान है। अहिले मैले भर्खरै पनि म आफै पनि स्वयंले अनि मेरो साथीहरूसँग यसै 8 नम्बरमा अनि तातो तातो चिया अनि पकौडा तातो तातो खाएर निक्लेँ, अब सुरु गरिरहेको छु। विशेष गरी साथी यो माघे संक्रान्तिमा चाहिँ के के मिठाईहरू चाहिँ विशेष गरी चाहिँ मानिसहरूले चाहिँ अब किन्ने गर्छन्?
मिठाई, तिल मिठाई,
तिल मिठाई, यो चाहिँ तिल मिठाई हो है।
सेतो तिल, यो कालो तिल, कालो तिल,
ए सेतो तिल, कालो तिल, यो चाहिँ विशेष गरी चढाउने गर्छन्। ए त्यो अगाडिको चाहिँ के पर्यो?
यो दही, दही खान्छ, हिन्दू जातमा दही चिउरा खान्छ, खान्छ।
दही पनि चढाउँछ? ए दही चिउरा पनि खान्छ माघे संक्रान्ति दिन? त्यो त मलाई याद थिएन है। यो कालो तिलहरू राखिएको रहेछ दर्शकवृन्द। विशेष गरी माघे संक्रान्तिमा चाहिँ यो कालो तिल र सेतो तिल अनि दही चिउरा खाने प्रचलन रहिआएको भनेर चाहिँ उहाँले बताउँदैछ। यो चाहिँ के परेको?
यो तिलको मिठाई बर्फी, बर्फी।
यो पनि तिलको मिठाई, ए बर्फी भन्छ यसलाई है। ए देखिहाल्नुभयो दर्शकवृन्द, यहाँ प्रायः प्रायः सबै दोकानमा चाहिँ यो चिया दोकानमा चाहिँ यसरी नै यो तिलको मिठाईहरू राखिएको रहेछ। त्यो आज मैले पनि जान्नमा है, किन अब आफू सौदापात गरिँदैन, त्यसले गर्दाखेरि। देखिहाल्नुभयो दर्शकवृन्द, यो 8 नम्बर दोकान, यहाँ प्रायः प्रायः चिया दोकानहरू नै छ, विशेष गरी चिया दोकानहरू छ। यो बिच गल्लीको त अगावै मैले तपाईँहरूसँग श्रृङ्खला ल्याइसकिसकेको छु। अनि यहाँ पनि यसरी तिल राखिएको छ अनि उहाँहरूले पनि तिलको प्रसाद किन्ने गरिराखेको छ, देखिहाल्नुभयो है। तिलको प्रसाद यो कसरी प्याकेट परेको भाइ? 50 रुपिस। कुन चाहिँ प्याकेट चाहिँ? ए दर्शकवृन्द देखिहाल्नुभयो, यो एउटा प्याकेटको चाहिँ 50 रुपियाँ, कुनै पनि 50 रुपियाँ, ए 20, 20 रुपियाँको पनि राखिएको रहेछ यहाँनिर, 20 रुपियाँको पनि राखिएको रहेछ विशेष गरी।
यो चाहिँ 50 हो।
त्यो 50 रहेछ। म आइहालेँ दर्शकवृन्द, अब म पनि एउटा यसो किनेर लैजाउँ है तिल, अब के कसो हो, अब मिसेसले अब किन्यो किनेन म जान्दिनँ है, म विशेष गरी अब यो किनेर लाँदैछु। मलाई मिक्स दिनु न। विशेष गरी दर्शकवृन्द म यो मिक्स तिलको मिठाई किनेर लाँदैछु, सेतो कालो र अब यो खै यो के कलर भन्छ, यो किन्न गइरहेको छु। मैले पनि किनेँ, गोजीमा हालेँ।
यस्तै छ है बिच गल्लीको। विशेष गरी यो मिठाईको त यहाँनिर भइहाल्यो दर्शकबिन है, मिठाईको त भइहाल्यो। अब तपाईँहरूलाई चाहिँ म यो मिठाई मात्र नभएर चाहिँ विशेष गरी यो मिठाई मात्र नभएर चाहिँ विशेष गरी चाहिँ भोलिको दिनमा चाहिँ तरुल एकदमै इम्पोर्टेन्ट हो, हाम्रो एकदम मुख्य। हेलो, ठिकै हुनुहुन्छ? मेबी मेबेल लाइन अरे, मेबेल लाइन, अरे बाफ्रे, यहाँनिर एकदमै कस्मेटिकको दोकानहरू राखिएको रहेछ है, कस्मेटिकको दोकानहरू छ यहाँ एकदमै राम्रोसँगले। हस्, तपाईँहरूलाई विशेष गरी म गड्डीखान तेर्सो लिएर जाँदैछु, जहाँ चाहिँ तरुलहरू पाउने गर्छन् है। अनि तरुलमा के कस्तो मानिसहरूले अब किन्दैछन् है, अब भिडभाड के कस्तो छ है, त्यसको म देखाउँदैछु। हेलो, अन्त ठिक छ, बाबा आइपुगेछ, बात मारियो। ल, यहाँ मिठाईहरू पनि राखिएको छ। यो पनि 8 नम्बरकै हो दर्शकवृन्द, यो पनि 8 नम्बरकै मिठाई दोकान हो। विशेष गरी बिच गल्लीमा चाहिँ प्रायः प्रायः यहाँनिर मिठाई दोकानहरू नै ज्यादा छ। अनि यहाँ कतिवटा यो कार्पेन्टरको टुल्सहरू पनि यहाँनिर पाइने गर्छ है, एकदमै छ, राम्रो छ बिच गल्लीमा। आउनुहोस् दर्शकवृन्द, यहाँ पनि मिठाईहरू नै राखिएको छ। र लागौँ गड्डीखान तेर्सो दर्शकवृन्द, मिठाईहरू देखिहाल्यो। यहाँ पनि, यहाँ त मुरैको डल्ला पनि राखिएको रहेछ, सायद मुरैको डल्ला त चढाइँदैन होला है, यो त्यसै जाडोमा खाने भएकोले गर्दाखेरि चाहिँ मुरैको डल्ला राखिएको होला। यहाँ पनि तिल मिठाईहरू राखिएको छ है, किनिरहेको छन् किन्नेले है। लु आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई म गड्डीखान तेर्सो लिएर गइरहेको छु। अनि यहाँ पनि अघि अलिकति मैले तरुल बेच्दै गरेको देखिरहेको थिएँ, हेरौँ के कस्तो छ भाउहरू। विशेष गरी मिठाईको त सुनिहाल्नुभयो, 20 रुपियाँ 50 रुपियाँ प्याकेट भनेर। यहाँ पनि राखिरहेको छ दर्शकवृन्द, हेर्नुहोस् न, तरुल एकदम भिडभाड छ तरुलमा चाहिँ, तरुलमा एकदमै भिडभाड छ, देखिहाल्नुभयो। के छ हौ, रोक्यो त, स्टप, स्लिपी स्लिपी, देखिहाल्नुभयो।
भाइ अहिले दोकानमा आउनु ल, तपाईँको नम्बर माग्नुको लागि।
ए मेरो यहाँ छ, लानुहोस् न।
दिनु न कार्ड कति हेरेको देख्दै देखिनँ कि तपाईँलाई खोजेँ हो।
एकदम व्यस्त छ बजार, यहाँ पनि तरुलहरू धेरै किसिमको राखेको छ। विशेष गरी यहाँ चाहिँ अब सक्खरखण्ड राखिएको छ। यो सेतो सक्खरखण्ड कसरी केजी दिनुभयो?
80 रुपियाँ।
80 रुपियाँ केजी। यो रातो
रातो 100, 120।
100, 120। होइन, एक्जेक्ट कति हो अब यो चाहिँ?
यो 100 रुपियाँ हो, यो 60 रुपियाँ हो।
यो चाहिँ 60 रुपियाँ। घर तरुल 100 रुपियाँ है।
ठुलो सिसा छैन,
घर तरुल इस्कुसको जरा चाहिँ
120 हो।
120 हो। ऊ रातो घर तरुल
किन 120 सबै एउटा 120 हो।
सबै 120 रुपियाँ रहेछ घर तरुलहरू पनि। देखिहाल्नु भयो दर्शकबिन, घर तरुल 120। तपाईँकोमा वन तरुल चाहिँ कसरी पर्यो?
बन्तलले टिका लाउने 10 रुपियाँ।
ए सानोको 10 रुपियाँ है। वनतरुलको टिका लाइन चाहिँ दर्शकबिन है। र यस्तो भिडभाड लागिरहेको छ दर्शकबिन, हेर्नुहोस् न, यति बिघ्न भिडभाड छ सबैजना तरुल किन्नको लागि है, सबैजना भिडभाड छ। घर तरुल रातो जरा पनि सबै 120 रुपियाँ केजी अरे। सक्खरखण्डा 60 रुपियाँ, कोही 80 रुपियाँ। अनि तपाईँको वन तरुल चाहिँ तपाईँको 10 रुपियाँ रहेछ, सानो पिस गरेर राखिएको रहेछ। र के भन्छ 10 रुपियाँ भनेर चाहिँ भनिँदैछ। आउनुहोस् दर्शकबिन, अब तल के कस्तो छ त्यसको दृश्यहरू तपाईँहरूसँग म लिएर गइरहेको छु। के कामदाम छैन अहिले? पर्खिरहेको छ, काम छ अलिअलि। आज बजार एकदम व्यस्त छ, आज व्यस्त छ, मानिसहरूको भिडभाड चलिरहेको छ है। दर्शकबिन हेरिहाल्नुहोस्, यहाँ माथि ट्राफिक छ। यो ट्राफिकबाट चाहिँ तपाईँको देब्रेपट्टि चाहिँ तपाईँको चोक बजार जाने गर्छ, सुपर मार्केट जाने गर्छ भनेको यता दाहिनेपट्टि चाहिँ तपाईँको डाली स्ट्यान्ड छ भनेदेखि यहाँ माथिपट्टि हेर्नुहोस् अब है, यहाँ माथि धेरै मेडिकल स्टोरहरू छ। अनि बिचगली यसै अगाडिपट्टि पर्ने गर्दछ। र यहाँ चाहिँ तपाईँको टोइलेट छ, यो ठुलो टट्टी हो, एकदमै प्रचलित ठुलो टट्टी छ यो भित्र चाहिँ तपाईँको है। अब तपाईँहरूलाई चाहिँ म यहाँबाट चाहिँ तपाईँको यो शनि मन्दिर ओह्रालो लिएर जाँदैछु म। यसै बाटो भएर शनि मन्दिर जाने गर्छ, यसै बाटो भएर शनि मन्दिर जाने गर्छ भनेदेखि यदि तपाईँहरू यो बाटो तपाईँ ओह्रालो जानुभयो भनेदेखि चाहिँ तपाईँको जिडिएनएस ग्राउन्ड अनि हाई स्कुल, गभर्मेन्ट हाई स्कुलहरू, तपाईँको धोबी तलाउहरू भन्ने जग्गा चाहिँ यसै बाटो भएर जाने गर्छ। धोबी तलाउ, गभर्मेन्ट हाई स्कुल, जिडिएनएस, लुइस जुप्ली सबै यसै बाटो भएर जाने गर्छ।
र अब तपाईँहरूलाई चाहिँ म आजको दिनमा चाहिँ यो शनि मन्दिरपट्टि तपाईँहरूलाई ल्याउन गइरहेको छु। विशेष गरी शनि मन्दिरको यो तेर्सो लाइनमा चाहिँ तपाईँको गड्डीखान तेर्सो भनेर भनिने गर्छ। यो गड्डीखान तेर्सोमा चाहिँ तपाईँको सब्जीपातहरू बेच्ने जग्गा छ र सब्जीपातमा आजको जुन यो भोलिको जुन एउटा सङ्क्रान्ति छ, यो सङ्क्रान्तिमा के कस्तो है अब त्यहाँ भिडभाड छ, के कस्तो त्यहाँको नजराहरू छ, त्यसको सम्पूर्ण नजाराहरू तपाईँ समक्ष म लिएर आइरहेको छु। अघि भर्खरै मात्र 12 बजीतिर तपाईँको एकदमै तपाईँको पानी एकदमै हुरी बतास आएकोले गर्दाखेरि यो बाटो एकदमै भिजिएको छ, बाटो एकदमै भिजेको छ, गन्ध छ एकदमै, अलिक जोगेर हिँड्नुपर्ने हुन्छ। अनि यो एकदमै स्लिपेरी, एकदम चिप्लो एकदमै छ र अलिक जोगेर हिँड्नुपर्ने हुन्छ। आउनुहोस् दर्शकबिन, शनि मन्दिर यहीँ छ, हेर्नुहोस् है दर्शकबिन, नाम सुन्नुभएको होला दार्जिलिङको शनि मन्दिर, सायद शनि मन्दिरको नाम सुन्ने को होला है। शनि मन्दिर यहाँनिर छ, कृष्ण मन्दिर लेखिएको छ यहाँ चाहिँ, यहाँ कृष्ण मन्दिर पनि रहेछ तपाईँको दर्शकबिन, देखिहाल्नुभयो, अहिले बन्द अवस्थामा छ। भनेपछि यहाँ चाहिँ तपाईँको शनि मन्दिर है, शनि मन्दिर यहाँ लेखिरहेको छ, श्री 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 शनि मन्दिर हो, श्री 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 शनि मन्दिर आज बन्द अवस्थामा छ दर्शकबिन। यहाँनिर प्रत्येक शनिबार एकदम भिडभाडसँग यहाँनिर पूजा अर्चनाको लागि चाहिँ यहाँ मानिसहरू आउने गर्छन्। भनेदेखि अब यो ओह्रालो म लागिरहेको छु है त। यहाँ माथि यहाँ अगाडिपट्टि तपाईँको यो पहेँलो पहेँलो जुन चाहिँ देख्नुहुँदैछ, यो चाहिँ तपाईँको मारवाडी सहायक समिति भवन है, यो मारवाडीको चाहिँ यो सहायक समिति भवन हो। यहाँनिर कसैले पनि यहाँनिर आएर बुकिङ गरेर केही मिटिङ सिटिङ यताउता है अब गर्ने गर्छन् है। भनेदेखि अब तपाईँहरूलाई म तेर्सो लिएर गइरहेको छु। यहाँ गाडीहरू धेरै यहाँनिर पार्किङ गरिएको छ, देखिहाल्नुभयो, यहाँ गाडीहरू धेरै पार्किङ गरिएको छ। किनभनेदेखि अब दार्जिलिङमा हुन पनि हो जग्गा छैन, यो पहाडको टाउको अब टुप्पोमा है, अब चुचुरामा यो अब बजार अवस्थित छ, जसले गर्दाखेरि अब यहाँनिर पार्किङको धेरै असुविस्ता छ दार्जिलिङमा। दार्जिलिङमा मेन समस्या नै भनेको एउटा पार्किङ र तपाईँको पानीको चाहिँ भयङ्कर ठुलो समस्या छ अहिले घडी चाहिँ है। हेर्नुभयो, यो चाहिँ गड्डीखान तेर्सो भनेर भनिने गर्छ। भनेपछि यसै बाटो भएर अहिले म आएँ। यहाँबाट सिधा उकालो जानुभयो भने चाहिँ तपाईँको डाली स्ट्यान्ड, घुम स्ट्यान्ड अनि ट्राफिकहरू बजार जाने गर्दछन्। ल आउनुहोस् दर्शक पनि, तपाईँहरूलाई म लिएर जानेछु भनेर त भने, तर अहिले घडी चाहिँ यहाँनिर अब गाडी आइरहेको छ, यो गाडीबाट चाहिँ म छिर्नु सक्दिनँ। यहाँ महिला पनि निकै अगाडि थुप्रिएको छ, जसले गर्दाखेरि म अलिकति बिसाउनु पर्ने हुन्छ। यहाँ भारी पनि बोकेर जाँदैछ यति नै बेला है, बाइकहरू पनि आइरहेको छ, निकै खचाखच छ। हेर्नुहोस् दर्शकबिन, खचाखच छ, बाइकहरू पनि छ, हिलो छ बजार, खचाखच छ, अलिकति हिँड्नु धेरै असुविस्तै छ यहाँनिर। तुरी हो, अझै एउटा गाडी आयो है। विशेष गरी दर्शकबिन यो सिँढीबाट चाहिँ तपाईँको माथि जानुभयो भने चाहिँ तपाईँको बिचगल्ली जाने गर्छ। यहाँ पनि तरुलहरू पुरै राखिएको रहेछ दर्शकबिन, हेर्नुहोस्। माथि चाहिँ तपाईँको 120 र 60 रुपियाँ भन्दै थियो, सेतो सक्खरखण्ड 60 रुपियाँ भनेपछि तरुलहरू 100 रुपियाँ भन्दै थिएँ। यहाँ चाहिँ कसरी रहेछ सोधिहेरौँ है दर्शकबिन है। एकदमै यहाँनिर विभिन्न किसिमको तरुलहरू राखिएको रहेछ यहाँनिर, सेतो सबै कुरो।
100 दिनु।
हेलो, तपाईँकोमा चाहिँ कसरी परेको यो सक्खरखण्डहरू?
हेलो हाई, सरखण्डहरू हामी दिँदैछौँ 80हरू गर्दै।
ए 80 रुपियाँ सक्खरखण्ड।
हजुर हजुर।
घर तरुल चाहिँ
घर तरुल तपाईँको एउटा 150 छ, एउटा 70।
70को चाहिँ कुन चाहिँ परेको?
70 यो छ।
ए 70को चाहिँ यो परेको, यो सेतो घर तरुल।
हजुर हजुर हजुर
ए यो कलर घर तरुल चाहिँ 150 रुपियाँ।
हजुर, अलिकति महँगो पर्छ यो चाहिँ तपाईँको।
यो कति पर्छ?
यो 150हरू छ, अलिक मिलाएर पनि दिन्छ हामी।
150। पिँडालु चाहिँ
पिँडालु तपाईँको 80हरू छ मेरोमा चाहिँ।
ए 80 रुपियाँहरू रहेछ है। दर्शकबिन सुनिहाल्नुभयो, दार्जिलिङको भाउ यस्तै छ अहिले सङ्क्रान्तिमा। यहाँ माथिसम्म राखिएको छ, यहाँ माथिसम्म राखिएको छ है।
सस्तो छ सङ्क्रान्तिमा।
अब यो सिँढी सिँढीमा राखिएको छ सबै कुरो यहाँनिर चाहिँ। अब तरुलहरू, सिमल तरुल, ए सिमल तरुल कसरी छ?
सिमल तरुल 50।
ए सिमल तरुल चाहिँ 50 रुपियाँ केजी रहेछ है। भनेपछि वन तरुल चाहिँ तपाईँको पिसको हिसाबमा दिन्छ सानो सानो है,
वन तरुल चाहिँ 10 रुपियाँहरू दिन्छ। हिजो अघिसम्म चाहिँ मैले कति 120हरू गरेर बेचेँ केजी।
केजीको। केजी लानेमा आउँछ है, केजी लानेमा आउँछ।
हजुर केजी
कसैले टिका लाउनु मात्रै हो भनेर 10-20 रुपियाँको लानु पनि पाइन्छ, पाइन्छ पाइन्छ है, त्यति चाहिँ है।
लान्छ लान्छ खाने। हजुर हजुर हजुर। अब अलिक सस्तो गरिदियो भने त किलो पनि लान्छ।
सस्तो गर्ने किलोमा लान्छ है।
हजुर लान्छ।
त्यत्रो किलोमा पनि तपाईँहरूले राख्नु भएको छ?
मेरो अहिले चाहिँ सक्यो, फिनिस भयो वनतरुल चाहिँ, अब बोरामा बन्द।
ए सक्यो है।
हजुर उहाँ चाहिँ नानाहरूको चाहिँ अलिअलि छ।
ए बोरामा रहेछ, वन तरुल सकिसकेछ। ए अलिअलि रहेछ माथिपट्टि है, हेरिहाल्नु भयो। दर्शकबिन आज धेरै दिन बादमा यो तेर्सो आएँ म। धेरै दिन बादमा तेर्सोमा आउनु, यहाँ त गाडी पनि यही बाटोमा पार्किङ गरिएको रहेछ अनि यसै बाटो पनि वान वे भएर हिँड्ने गर्छ र मान्छे हिँड्नुलाई धेरै असुविस्ता नै देखेँ मैले चाहिँ अहिले चाहिँ घरि छ है। विशेष गरी यहाँ चाहिँ न्यौपाने साउन्ड सिस्टम, साउन्ड सर्भिस भनेर भन्छ, बहुत पुरानो हाम्रो दार्जिलिङको न्यौपाने है। अब यहाँ चाहिँ अब विभिन्न किसिमको यहाँ चाहिँ अब सर्भिस, ग्यास चुल्हादेखि लिएर जेनेरेटरदेखि लिएर के के विभिन्न किसिमको तपाईँकोमा है, के के चाहिँ तपाईँकोमा रिपेयरिङ गरिन्छ?
मिक्सी, चुल्हा,
मिक्सी चुल्हा, ग्यास चुल्हा है, राइस कुकर सबै कुरो यहाँनिर छ है।
राइस कुकर।
हायरमा पनि दिनुहुन्छ है तपाईँहरूले? हायरमा पनि दिन्छ है। न्यौपाने नाम नसुन्नेको होला, कुन सालदेखि पऱ्यो होला यो है?
यो अब स्टार्टिङदेखि नै।
स्टारदेखि नै होइन है। आमामामामामा दर्शकबिन सुनिहाल्नुभयो, दार्जिलिङमा यसै गड्डीखान तेर्सोमा यो न्यौपानेको दोकान छ। यदि तपाईँहरूको पनि भोलिको दिनमा है के भन्छ केही यो ग्यास चुल्हाहरूदेखि लिएर है अब के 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 छ नि अब यहाँनिर प्रेसर कुकरदेखि लिएर अब सबै कुरोको यहाँ चाहिँ अब रिपेयरिङ गरिँदो रहेछ, सर्भिस रहेछ यहाँनिर न्यौपाने सर्भिस सेन्टर एकदमै पुरानो। यो चाहिँ तपाईँको नि यहाँ माथि छ नि तपाईँको नेपाली साहित्य सम्मेलन भवन दार्जिलिङ 1924 स्थापित है, 1924 स्थापित। यसैको मुनिपट्टि चाहिँ तपाईँको न्यौपाने छ। हेर्नुहोस् दर्शकबिन, यहाँ चाहिँ तपाईँहरूले चाहिँ अब सबै कुरो यहाँनिर है अब तपाईँहरूले रिपेयरिङ गर्नु सक्नुहुन्छ। अनि हायरमा पनि तपाईँहरूले सायद मैले पहिला न्यौपानेबाट जेनेरेटरहरू पनि तपाईँको हायरमा लगेको जस्तो लाग्छ यहाँबाट। एकदमै ट्राफिक छ अहिले, हेरिहाल्नु दर्शकबिन। यस्तै छ यहाँ अहिले गड्डीखान तेर्सो। अब म भित्र पस्नु पनि सक्ने अवस्थामा छैन, किन दुईपट्टि एकपट्टि गाडी राखिएको छ भनेदेखि एकपट्टि गाडी कुद्दैछ है, एकदमै चेपारो छ। र तपाईँहरूलाई यहाँ अगाडि के कस्तो दोकानहरू लाग्छ है, पहिला त दोकानपाट लाग्थ्यो, अब अहिले लाग्छ लाग्दैन त्यो तपाईँहरूलाई म झलकहरू तपाईँहरूसँग म राख्न गइरहेको छु। यहाँसम्म त देखिएन है, यहाँसम्म देखिएन, अहिले अलिकति खुल्ला परेको। हेरिहाल्नु म दर्शकबिन, हेर्नुहोस् म अगाडि बढ्दैछु। यहाँ पनि तपाईँको यो ग्यास रिपेयरिङहरू गर्ने यहाँनिर यहाँ पनि छ। यसलाई चाहिँ न्यौपाने चाहिँ पुरानो हो, यो पनि पुरानो चाहिँ एकदमै पुरानो हो। यहाँ पनि तपाईँको ग्यास रिपेयरिङहरू, जेनेरेटरहरू अब रिपेयरिङ गर्ने, यहाँ ग्यास नयाँ पनि तपाईँले किन्नु सक्नुहुन्छ यहाँनिर। यसरी नयाँ नयाँ ग्यासहरू है, अब ठुल्ठुलो ग्यास चुल्हाहरू यहाँनिर राखिएको छ। ग्यास होइन तपाईँको ग्यास चुल्हा चाहिँ यहाँ राखिएको छ भनेदेखि यहाँभित्र पनि तपाईँको चुल्हाहरू विभिन्न किसिमको लाइटरहरूदेखि लिएर सबै कुरो यहाँनिर राखिएको छ। हेलो, सबै कुरो यहाँनिर राखिएको छ है। पहिला पहिला चाहिँ यहाँ बाहिरपट्टि जेनेरेटर पनि राख्थ्यो है, मलाई याद छ, तर अहिले जेनेरेटर चाहिँ यहाँनिर छैन। अहिले जेनेरेटर चाहिँ अहिले यहाँ छैन। पहिला पहिला चाहिँ जेनेरेटर पनि यहाँ बाहिरपट्टि राखिने गर्थ्यो। अन्त मानिसहरूले चाहिँ हायरमा लान्थ्यो, कहाँ कहाँ गाउँतिर गाउँघरतिर अब सानोतिनो प्रोग्रामहरू हुँदाखेरि चाहिँ बत्ती जान्छ भनेर यहाँबाट तपाईँको जेनेरेटर है अब हायर गरेर लानु सक्थ्यो यहीँबाट। ल आउनुहोस् दर्शकबिन, यहाँनिर पनि अब सानोतिनो बजारै छ। हेर्दै जाउँ दर्शकबिन। यहाँ अगाडि अलिकति मात्र रहेछ दर्शकबिन, साह्रै ज्यादा छैन रहेछ यहाँनिर। विशेष गरी यहाँनिर लोकल कुखुराहरू। हेलो दिदी, जाति नै हुनुहुन्छ? यहाँ लोकल कुखुराहरू यहाँ चाहिँ अब पाउन सक्नुहुन्छ, एकदमै देशी कुखुरा घरको है। अब उहाँहरूले चाहिँ यो बिजनबारी, पुल बिजनबारीबाट चाहिँ उहाँहरूले लिएर आउनुहुन्छ। अहिले कसरी केजी पुग्यो तपाईँको लोकल कुखुरा, देशी कुखुरा? हजुर 550।
550।
सायद उहाँलाई अप्ठ्यारो लाग्यो होला। यहाँ चाहिँ अब देशी कुखुरा राखिएको छ यसरी खोकी खोकीमा 550 केजी रहेछ, केजीको 550 लाइभ है चाहिँ 550 रहेछ, यसरी राखिएको छ। यो तपाईँको दार्जिलिङमा चाहिँ पक्का देशी कुखुरा खोज्नुहुन्छ भने चाहिँ यसै गड्डीखानको तेर्सोमा तपाईँहरू आउन सक्नुहुन्छ। अनि माथितिर पनि पाइन्छ देशी कुखुरा, तर त्यो चाहिँ मधेसको देशी कुखुरा जस्तो मलाई लाग्यो, सानो सानो हुन्छ। यहाँ चाहिँ तपाईँको 2 केजी, 2.5 केजी, 3 केजीको ठुल्ठुलो भालेहरू, पोथीहरू पनि यहाँनिर राखिएको छ। देखिहाल्नु भयो दर्शकबिन। आउनुहोस्, अगाडि बढ्दैछौँ। हेरिहाल्नुहोस् अब यहाँनिर के के छ। ल यी यहाँ पनि देशी कुखुरा राखिएको छ है, देशी कुखुराहरू राखिएको छ। यहाँ तरुलहरू पनि राखिएको छ। हेलो दिदी, है यहाँ घर तरुलहरू यहाँ पनि त्यही रहेछ। सिमल तरुल, सिमल तरुलहरू, पिण्डालु, सक्खरखण्डा है, कोदोको पिठो, विभिन्न किसिमको इस्कुसको जरा।
इस्कुसको जरा सबै कुरो यहाँ पनि राखिएको रहेछ। यस्तै छ दर्शकबिन, भोलि माघे संक्रान्ति र सबैजना अब तरुलहरू किन्नको लागि यहाँनिर व्यस्त नै छन्। हाम्रो दिदी हुनुहुन्छ। पिण्डालु कसरी राख्नुभयो अहिले? हजुर, ए 60 राखेको 80 रुपियाँ, ठिकै हो। 20 रुपियाँ त खानु पर्यो है। हाम्रो दिदी एकदमै पुरानो दिदी है, बहुत साल भयो तपाईँ यहाँ राख्नु भएको। माथि पनि छ नि है, 50 वर्ष भइसक्यो है, जाने बेला भइसक्यो है। माथिको दोकान चाहिँ दाजु छ? ए देखिहाल्नु भयो, 50 सालदेखि उहाँले अब यहाँनिर दोकान थाप्दै आइरहेको छ भनेर भन्दैछ।
च्यानल भनिदिनुहोस् फेरि त।
यहाँ पनि यसरी तरुलै तरुल मात्रै राखिएको छ भनेदेखि तरुल बेसी छ, तर गाकी चाहिँ यहाँ देखिएन, बहुतै कम्ती देखियो गाकी। तर माथिपट्टि त गाकी निकै भिडभाड देखेको थिएँ, माथि गाकी निकै भिडभाड देखेको थिएँ, यहाँ चाहिँ गाकी एकदमै कम्ती रहेछ, तरुल चाहिँ एकदमै बेसी छ यहाँनिर है। अब हुन पनि हो, उहाँहरूले आजको दिनमा यो बेचिसकेन भनेदेखि भोलि दिन उहाँहरूको है यो दाम जम्मै घटेर जानेछ। अब आज नै थियो तर गाकी नै यहाँनिर छैन, के कारणले हो है बुझ्न सकिएन दर्शकबिन। यसरी राखिएको छ यहाँनिर तरुलै तरुल है। यहाँ सिमल तरुल पनि यत्रो थाक थाक छ, सायद यो के बिक्री होला भरेसम्म, यो पनि एउटा सोच्ने कुरा हो है। अब एकदमै गाकी कम्ती छ, हुन पनि हो, जाडोको मौसममा प्रायः दार्जिलिङमा मानिसहरू प्रायः प्रायः छैनन्, उहाँहरू सबै न्यानो खोज्नको लागि सिलिगुडीतिर अनि अन्य अन्य जग्गातिर उहाँहरू अब यसै ठन्डा महिनामा जाने गर्छन् है। भनेदेखि यस्तै छ दर्शकबिन, गड्डीखान तेर्सो है, यस्तै छ। यहाँ पनि दोकान छ, होलसेल दोकानहरू छ यहाँनिर। यस्तै छ। यसलाई चाहिँ गड्डीखान तेर्सो भनेर भनिने गर्छ। यहाँ लोकल कुखुरा चाहिँ एकदमै यहाँनिर गतिलो गतिलो भालेहरू राखिएको रहेछ यहाँनिर, हेर्नुहोस् न, यति मजाले बाँसको खोगी बनाएर यहाँ भालेहरू राखिरहेको छ भनेदेखि यहाँ पनि तरुलहरू त राखिएको छ, तर गाकी नै छैन, हेर्नुहोस् न, गाकी नै छैन बिचराहरूको। अब माथिपट्टि त्यहाँ दुई तिनवटा दोकान छ, गाकी भिडभाड छ माथि गाकी चाहिँ है। त्यहाँ अब तोइछार र मैछार गरिरहेको छ। अब बनतरुल हेर्नुहोस् न, यत्रो सङ्ख्यामा यहाँ बनतरुल, यत्रो सङ्ख्यामा यहाँनिर बनतरुल छ, तर गाकी नै कम्ती छ। यहाँ एक दुईजना मात्रै रहेछ उहाँहरू गाकी। दर्शकबिन यस्तै छ है। अब आजको यस माघे सङ्क्रान्तिको यस बजार विशेष गरी यहाँबाट चाहिँ तपाईँको नि चानबारी जाने गर्छ। यहाँ मुनिपट्टि मन्दिर छ, यो तपाईँको यसलाई चाहिँ के मन्दिर भन्छ, अब श्री मन्दिर भनेर लेखेको छ, यो कृष्ण मन्दिर होला, बहुत पुरानो यो मन्दिर हो, यहाँनिर बहुत पुरानो मन्दिर हो। यसै भएर चाहिँ तपाईँको यो चानबारी जाने गर्छ भनेदेखि चाहिँ तपाईँको गड्डीखान यतैपट्टि पर्ने गर्छ। यस्तै छ दर्शकबिन, गड्डीखान तेर्सोको है अब बजारको माहौल यस्तै छ। र के कस्तो लाग्यो तपाईँहरूलाई? आशा छ अवश्य आजको यो माघे सङ्क्रान्तिको यो जुन बजार छ तपाईँलाई के कस्तो लाग्यो? राम्रै लाग्यो जस्तो लाग्यो। र दर्शकबिन यो उकालो जानुभयो भने चाहिँ माथि थाना तेर्सो लाइन पुगिने गर्छ भनेदेखि अब तपाईँहरूलाई चाहिँ म यो सेँडी उकालो लिएर म जाँदैछु। यो सेँडी चाहिँ एकदमै मेन सेँडी हो, विशेष गरी यो सेँडी भएर नै तपाईँको चाहिँ चानबारी जाने गर्छ अनि गड्डीखान जाने गर्छ। अनि तपाईँको यहाँ तल चानबारीदेखि मुनि मुनि धेरै गाउँहरू छ है, अब जेलखानहरू के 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 भनिन्छ, यो सबै यसै सेँडीबाट चाहिँ जाने गर्छ है। देखिहाल्नुभयो, यो सेँडी उकालो म तपाईँलाई लिएर जाँदैछु। यो विशेष गरी यो लक्ष्मी भण्डार तेर्सो यहाँबाट जान्छ। यहाँ पनि सायद तरुलहरू निकै राखिएको होला यहाँ पनि, किनभने विशेष गरी सब्जी पातकै यहाँनिर दोकानहरू छ यहाँनिर है। के चिप्लो, बिस्तारै जानुहोस् है, चिप्लो छ है, चिप्लो छ है, चिप्लो छ। तरुल खिच्दैछु कि यहाँ तल्लोपट्टि रहेछ तरुलहरू, पुरै पुरै छ तरुलहरू। दर्शकबिन अब एकछिन पानी परेको हो कि होइन, यस्तो हिलो भएर अब बजारै हिलो भइरहेको छ भनेदेखि अहिले घरि दर्शकबिन यो बिच गल्लीको यो लक्ष्मी भण्डार तेर्सोमा म आइपुगिसकिसकेँ। हुन्छ हुन्छ हुन्छ, एकदम होस्, thank you, thank you, thank you, thank you. अहिले घरि म यो लक्ष्मी भण्डारको तेर्सोमा आइपुगिसकिसकेँ। भनेदेखि लक्ष्मी भण्डारको तेर्सोमा के कस्तो लाग्ने गर्छ आजको यस माघे सङ्क्रान्तिको है बजार।
लागु दर्शकबिन, यहाँ के कस्तो छ है। यहाँ छुर्पीहरू राख्नु भएको रहेछ नि है तपाईँले है। छुर्पी, घिउ, किनेमा, पदिना, डुकु है। छुर्पी चाहिँ कसरी दिनुभयो?
पावा 80 रुपियाँ बेच्छ।
पावा 80 रुपियाँ, 8 4 32, 320 रुपियाँ केजी।
हजुर, घिउ 600 रुपियाँ, किनेमा 200 रुपियाँ।
हजुर, किनेमा 200 रुपियाँ केजीको।
हजुर, केजी।
घिउ चाहिँ 600 रुपियाँ।
घिउ 600, त्यहाँभन्दा बढाउँदैन हामी, 600 हो जहिले।
600। कहाँको घिउ परेको यो चाहिँ?
यो माथि जौबारीको पर्छ,
जौबारी, माने भन्ज्याङ माथिपट्टि।
मानेभन्ज्याङ माथिबाट त्यही
हजुर, त्यही त, माने भन्ज्याङ माथि जौबारी।
हजुर।
हजुर हजुर, याद भयो। ल है, एकदमै राम्रो छ। अनि तपाईँहरू पनि यदि घिउ छुर्पीहरू यदि तपाईँलाई चाहिन्छ भनेदेखि यसै बिच गली तपाईँको लक्ष्मी भण्डार तेर्सोमा आएर तपाईँहरूले पनि किनेर लानु सक्नुहुन्छ। र यहाँनिर उहाँले अब यहाँ के भन्छ च्याउ, यो तपाईँको के अरे वन च्याउ पऱ्यो कि घरेलु च्याउ पऱ्यो?
च्याउ घरेलु च्याउ
ए घरेलु च्याउ, घरमै बनाएको च्याउ। कसरी केजी?
यो 200।
200 रुपियाँ केजीको, 50 रुपियाँ पावा। छुर्पी पनि त्यही हो तपाईँको पनि दाम सबैको 200 रुपियाँ केजी है।
अब एउटै दाम
200 रुपियाँ केजी। हेर्नुहोस् है, यहाँ त झन् विभिन्न किसिमको यहाँ गुन्द्रुकहरू पनि राखिएको रहेछ।
गुन्द्रुक छ, सब छ।
गुन्द्रुक, यो चाहिँ तपाईँको वन च्याउ पऱ्यो होला, यो पनि घरेलु च्याउ हो।
घरेलु च्याउ
ए अन्त यो त वन च्याउ जस्तो पो देखियो त हौ। यो त वन च्याउ जस्तो पो देखियो त।
यो पाडे पऱ्यो यो चाहिँ।
त्यही त, अन्त वन च्याउ पारे, यो त घरमा बनाएको होइन नि।
हजुर, घर बनाउनु यो सिलगढी पऱ्यो।
यो चाहिँ सिलगढी पऱ्यो।
हजुर, दाम एउटै हो,
यो चाहिँ कसरी? यो चाहिँ एउटै हो। यो कालो चाहिँ
कालो एउटै दाम हो।
एउटै दाम हो। यो चाहिँ जङ्गलमा हो, जङ्गलमा फलेको यो।
हजुर, होइन होइन, दार्जिलिङमै फलाएको
ए दार्जिलिङमा। ए भनेपछि यो पनि तपाईँको घरमै बनाएको। ए म त पक्का जङ्गलको भनेर सम्झिरहेको थिएँ। यो जङ्गलको चाहिँ आजकल बेचिँदैन, निक्लिँदैन है।
अहिले निक्लिँदैन
यो बर्खामा निक्लिन्छ है।
बर्खामा।
बङ्गारमा मात्रै निक्लिन्छ, बर्खामा मात्रै निक्लिन्छ दर्शकबिन। एकदमै राम्रो छ। यहाँ गुन्द्रुकहरू पनि रहेछ। यो गुन्द्रुक चाहिँ के परेको गुन्द्रुक?
यो रायोको छ, मुलाको छ,
कसरी पोका परेको यो?
यो 50।
50 रुपियाँ। कति? 100 ग्राम? 50 रुपियाँको 100 ग्राम भनेपछि 500 रुपियाँ केजी। यहाँ पनि राखेँ यस्तै सबै कुरो गुन्द्रुक किनेमा नै छ, छुर्पी, घिउ है। यहाँ हाम्रो बहिनी है बेचिँदैछ। यो चाहिँ के परेको?
त्यो हो ड्राइभर।
ए ड्राई च्याउ। यो कति? 100 ग्राम कति रुपियाँ?
हजुर, 100 रुपियाँ।
ए ड्राई च्याउ चाहिँ 100 रुपियाँ। ए लु हेरिहाल्नु भयो, ड्राई च्याउ पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ। यहाँनिर घिउ पुरै रहेछ यहाँनिर। अह चिज पनि रहेछ तपाईँकोमा त।
पनिर हो।
ए पनिर, खै म चिन्दिनँ है। है यो पनिर चाहिँ कसरी पऱ्यो?
यो 280।
280 रुपियाँ केजी पनिर। चिज पनि छ?
चिज चाहिँ छैन।
चिज चाहिँ छैन, पनिर मात्रै है। घिउ छुर्पी पनिर।
पनिर छ, घिउ छुर्पी सुक्खा किनेमा छ, यो गिलो किनेमा छ, यहाँ छ है, देखाइदिनु।
किन किनमा के हो यो चाहिँ?
चिम्पिङ, यो सिल्टिम्बोर, यो बोके टिम्बोर, यो सिन्की, यो सिलाम, फिलुङ्गेहरू छ।
यो चाहिँ चिम्पिङ, सिल्टिम्बु, बोके टिम्बु, सबै कुरो पक्का। यो हाम्रो पक्का पारम्परिक खानाहरू चाहिँ यहाँनिर पाइने रहेछ है। हवस्, धन्यवाद। यहाँ चियापत्तीहरू पनि राखिएको रहेछ, काउलो पनि राखिएको रहेछ, यहाँ तरुलहरू पनि राखिएको छ। हेर्नुहोस् न, तरुलहरू पनि राखिएको छ। यहाँ तरुल किनिराखेका छन्, मटरहरू है। एकदमै भिडभाड छ, भित्र पस्नु अलिकति असुविस्तै छ, जग्गा सानो छ, चेपारो छ, चेपारो छ। हजुर हजुर हजुर, चेपारो छ एकदमै। म लक्ष्मी भण्डार छेउमा पुग्न आँटिसकेँ। यहाँ चाहिँ चियापत्ती राखिएको रहेछ। लक्ष्मी भण्डार तपाईँको यो बिचगल्ली, तपाईँको यो थाना लाइनबाट, चोक बजारको यो थाना लाइनबाट सिधै पसेर यो अन्तिम बिल्डिङ छ। यो बिल्डिङको के भन्छ अब नाम, के बिल्डिङ भन्छ अब यसलाई चाहिँ? यसलाई के बिल्डिङ भन्छ? जी बिल्डिङ। हेर्नुहोस् है दार्जिलिङ दर्शकबिन, यहाँ दार्जिलिङमा चाहिँ एदेखि जेडसम्म बिल्डिङ छ। यो ब्रिटिसकालको, अङ्ग्रेजको जमानाको एदेखि जेडसम्म बिल्डिङ छ। यो चाहिँ जी बिल्डिङ परेछ। अस्ति मैले सी बिल्डिङको बनाएको थिएँ भने यो चाहिँ जी बिल्डिङ परेछ। यसै जी बिल्डिङको चाहिँ यहाँनिर यो है लाइनमा चाहिँ तपाईँको लक्ष्मी भण्डार पर्छ। अब लक्ष्मी भण्डारमा नपाउने के चाहिँ छ होला? अब हेर्नुहोस् है दर्शकबिन, हेर्दैछौँ। लक्ष्मी भण्डार चाहिँ यसैलाई भनिन्छ दर्शकबिन। यहाँ नपाउने सामान केही पनि छैन। जति पनि तपाईँको पूजापाठदेखि लिएर तपाईँको यो घरको मरमसलादेखि लिएर सबै कुरो तपाईँहरूले चाहिँ यहाँ यसै लक्ष्मी भण्डारमा तपाईँहरूले पाउन सक्नुहुन्छ। हेरिहाल्नुभयो, यति ठुलो छ। आज र पनि आज लक्ष्मी भण्डार सधैँ व्यस्त रहन्थ्यो भनेदेखि आज एकदमै कम्ती छ लक्ष्मी भण्डारमा पनि मानिसहरू है। त्यसै गरी आज तरुल किन्ने लागि चाहिँ सबैजना व्यस्त छन्। यति भिडभाड छ यो लाइन चाहिँ, तल्लो लाइन चाहिँ एकदमै सुनसान देखियो, ग्राहकहरू धेरै कम्ती देखियो भनेदेखि अब यहाँ चाहिँ एकदमै भिडभाड छ। र देखिहाल्नुभयो दर्शकबिन, लक्ष्मी भण्डार हाम्रो दाजु व्यस्त हुनुहुन्छ भित्र है। यदि तपाईँहरूलाई पनि लक्ष्मी भण्डार यदि आउनुहुन्छ भनेदेखि आउनु सक्नुहुन्छ, दाजु बिजी हुनुहुन्छ है। पूजाको सामान हेर्नुहोस् न, अब नरिवलहरू यहाँनिर अब के के छ यो सबै दियो बाल्ने है सरसामान। यहाँ तपाईँले अब नपाउने चाहिँ केही पनि छैन। अब लक्ष्मी भण्डार भनेपछि सायद अब बिरलै होला मान्छेले नाम नसुनेको है। अब यति पुरानो दोकान हो। अब यहाँ चाहिँ तपाईँको पूजाको सामानदेखि लिएर घरको मरमसलादेखि लिएर रासिन पानी पनि पाइन्छ नि है तपाईँकोमा। अन्त हेर्नुहोस् दर्शकबिन, यहाँ सबै कुरो रासिन पानीदेखि लिएर पूजाको सरसामानदेखि लिएर दुःखको कार्य सुखको कार्य कुनै पनि कार्यको तपाईँहरूले चाहिँ अब सरसामान चाहियो भने चाहिँ तपाईँले लक्ष्मी भण्डारलाई सम्झिदिनु होला। यो लक्ष्मी भण्डार चाहिँ तपाईँको जी बिल्डिङ, यो तपाईँको मैले अघि भनिहालेँ, विशेष गरी चोक बजारबाट चाहिँ भित्र पस्नुपर्छ। चोक बजारबाट भित्र पसेर चाहिँ तपाईँले यो जी बिल्डिङको त्यहाँ चाहिँ तपाईँको लक्ष्मी भण्डार है अवस्थित छ। जी बिल्डिङको यहाँ मुनिपट्टि बिच गल्लीदेखि भित्रपट्टि एकदमै सबैजना व्यस्त छन्, दाजुहरू पनि व्यस्त हुनुहुन्छ एकदमै। हेर्नुहोस् यहाँनिर दर्शकबिन है, एकदमै व्यस्त हुनुहुन्छ उहाँ।
सिमेन्ट छैन, भाइ। अब बोल्दा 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 थाक्नु भयो होला।
नमस्ते हजुर, नमस्ते। जति नै हुनुहुन्छ लक्ष्मी भण्डार नचिन्नेको होला है।
नमस्ते, एकदम
अब उहाँलाई अलिकति बताइदिनुहोस्, लक्ष्मी भण्डार चाहिँ कुन सालदेखि चाहिँ तपाईँहरूले यो
बाबाको पालादेखि भयो, 70-80 वर्ष भयो।
लगभग त्यही त लगभग कति वर्ष जस्तो भइसक्यो होला? आमामामामा है, 70-80 वर्ष भनेपछि तपाईँको यो 1900 झन्डै झन्डै कति भन्नु अब 40 है, 40-41देखिको झन्डै झन्डै श्याम ब्रदर्स जति नै रहेछ। श्याम ब्रदर्स 1942 सालदेखि रहेछ भनेपछि लक्ष्मी भण्डार पनि त्यही जमानादेखिको चाहिँ तपाईँको अब है झन्डै झन्डै 70-80 सालदेखिको चाहिँ अब यो लक्ष्मी भण्डार है अब चलिआइरहेको छ। सम्झिनु होला दर्शकबिन। हवस् हुन्छ लागे बाबा। एकदम सबैजना व्यस्त छन् है यहाँनिर अब तरुलहरू किन्नको लागि। जहीँ कहीँ तपाईँको सिमल तरुल, घर तरुल है, अब सक्खरखण्डा, रातो सक्खरखण्डा, पिण्डालु है, अब विभिन्न किसिमको यो तरुलहरू चाहिँ आज यहाँनिर बेचिरहेका छन्। एकदमै खचाखच छ है यहाँनिर। हेलो, सब्जीको दोकान पनि रहेछ यहाँनिर। भनेपछि यहाँ पनि तपाईँको सबैजना व्यस्त छन् है। यो भित्र चाहिँ तपाईँको बिच गल्ली पर्छ, यो भित्र तपाईँको बिच गल्ली पर्छ। यो बिच गल्लीको चाहिँ म कुनै दिन अलग्गै छुट्टै श्रृङ्खला तपाईँहरूलाई म बनाएर ल्याउनेछु भन्दै आज चाहिँ यो म जी बिल्डिङको तेर्सोमा मात्रै तपाईँहरूलाई म राख्न गइरहेको छु। किन भन्दा विशेष गरी यहाँ चाहिँ तपाईँको तरुलहरू एकदमै यहाँनिर चाहिँ अब बेचिरहेको छ। हेर्नुहोस् सबैजनाले तरुल छानिरहेको छन्, घर तरुल विशेष गरी है, सिमल तरुल, घर तरुल, पिण्डालु के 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 छन् है। देखिहाल्नुभयो, उहाँले काट्नु हुँदैछ घर तरुल। कसरी केजी पर्यो? 120। प्रायः प्रायः सबै जग्गामा एउटै रहेछ रेट। हजुर, सबै जग्गामा प्रायः प्रायः। यो के पिठो पर्यो? ए फापरको पिठो। माघे सङ्क्रान्तिमा यो फापरको पिठो पनि लान्छ? ए सायद फापरको रोटी बनाएर खान्छ होला नि है माघे सङ्क्रान्तिमा है। देखिहाल्नुभयो, यहाँ पनि सबै व्यस्त नै छन्। यहाँ म पो अलिकति भिडभाडमा है डिस्टर्ब गरेँ जस्तो भन्नुहुँदैछ यहाँ त, किन जग्गा सानो छ। हाम्रो सिका पनि आउँदो रहेछ। हेलो, अन्त तरुल किन्दैछ? ल ल, हाम्रो बहिनी सिका हेर्नुहोस् न दर्शक बहिनी, तरुलले तरुलले घेरिएको छ जी बिल्डिङको तेर्सो, विभिन्न किसिमको तरुलहरू। तर प्रायः प्रायः बजार भाउ एउटै एउटै लाग्यो है सबै जग्गा, कहीँ त्यो बेसी कम्ती देखिएन सबै जग्गा। तल जाँदा पनि तल पनि त्यही भाउ, माथि जाँदा माथि पनि त्यही भाउ, अनि यहाँ पनि त्यही भाउ छ सबै जग्गा।
सेलरोटी पनि छ, सेलरोटी पनि छ।
हजुर, ए सेलरोटी पनि बेच्दैछ खै सेलरोटी? सेलरोटी पनि बेचिँदो रहेछ यहाँ।
दर्शकबिन देखिहाल्नुभयो, यो बिहिबारे हाटमा पाइन्छ, यहाँ पनि पाइँदो रहेछ। अब बिहिबारे हाटमा त तपाईँको बिहिबार मात्रै पाइयो भनेदेखि चाहिँ यहाँ चाहिँ प्रत्येक दिन पाइन्छ होला हगि। कसरी गोटा परेको? ए 15 रुपियाँ गोटा। ए डबल हो, ए डबल भएकोले गर्दा 15 रुपियाँ। ए डबल परेको छ र 15 रुपियाँ परेको, सिङ्गल हो भने 10 रुपियाँ परेको है। दिदी पनि हुनुहुँदो रहेछ। अन्त एकदम आजको है माघे सङ्क्रान्तिको बजार एकदम भिडभाड छ है। भिडभाड छ सबैजना। यहाँ त झन् पुरै रहेछ तरुल, हेर्नुहोस् न, थाकै थाक। हेलो, पसिना आयो, यस्तो व्यस्त छ सबैजना, अँध्यारो छ, अँध्यारो छ। उहाँले काट्नु हुँदैछ, जोगाएर काट्नुपर्छ, हातमा चाहिँ नहिर्काउनुहोस्, हातमा हिर्कायो भने फेरि कुरा अर्कै भएर जान्छ है। उहाँले काट्नु पनि डराउनु हुँदैछ है, हुनु पनि हो, लेडिसहरू हो, अब हतियार चलाउने बानी हुँदैन है, भरे हाततिर फङ्गै हिर्काइ पठायो भने गयो।
अब के गर्नु, अलि चलाउन जान्नु पर्यो आफूले।
चलाउनु पनि जान्नु पऱ्यो है, भरे काहीँ हातमा फङ्गै हिर्काइ पठायो पनि गयो फेरि है। सुनिहाल्नु भयो दर्शकबिन है। अब भिडभाड छ, भिडभाड छ यहाँनिर।
लानु लानु, राम्रो छ बजारमा।
लानु लानु लानु। सखरखण्ड कसरी दिनुभयो?
हजुर, यो 80मा दिँदैछु म चाहिँ।
80 रुपियाँ, 80 रुपियाँ।
हजुर
प्रायः प्रायः सबै जग्गा 80 नै छ है।
हजुर हजुर।
घरतरुल चाहिँ
घटरुल यो 140, 150 त्यसै दिन्छौँ हामी। यो कुसुमे हो नि त यो।
ए सेतो चाहिँ अलिक कम्ती होला है।
हजुर, कुसुमे हो नि त यो चाहिँ।
ए कुसुमे, ए यसलाई कुसुमे भनिन्छ।
हजुर हजुर
ए दर्शकबिन हेरिहाल्नुहोस्, कुसुमेको चाहिँ रङै अर्को हुँदो रहेछ नि त है।
हजुर, महँगै आएको हुन्छ।
कुसुमेको चाहिँ रङै अर्को हुँदो रहेछ। ए हेरिहाल्नुहोस्, यहाँ छ विभिन्न किसिमको बस्तीको राम्रो है, फ्रेस फ्रेस तरुल माघे सङ्क्रान्तिको।
बस्तीको राम्रो फ्रेस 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 छ एकदम सस्तो सस्तो माघे सङ्क्रान्ति।
ल तपाईँहरू सबैलाई माघे सङ्क्रान्तिको एकदम शुभकामना, सबैलाई ह्याप्पी सङ्क्रान्ति सबैजनालाई है।
हजुरहरूलाई पनि एकदम ह्याप्पी सङ्क्रान्ति।
भन्दै अब म अन्त्य अन्त आइसकिसकेँ। अन्त अन्त अझै परै पो रहेछ, अन्त अन्त भनेको निकै लामो पो रहेछ यो बिल्डिङ त है। बिल्डिङ त एकदमै लामो पो रहेछ, म त आइपुगेँ होला भनेको दर्शकबिन। झन्डै झन्डै यो बिल्डिङ त तपाईँको त अन्त एउटा फुटबल ग्राउन्डको लम्बाइभन्दा त लामो पो लाग्यो है दर्शकबिन मलाई त। हेर्नुहोस् त, आमा पर चेपमा छ। अब कहाँबाट त्यहाँबाट म यहाँ आइपुगेँ। ए यस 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 यस, हाम्रो बुबु पनि रहेछ यहाँनिर। अब बुबु के अन्त आज के तरुल
तरुल माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्ति, ल है ह्याप्पी सङ्क्रान्ति।
हजुर, thank you.
ल ल ल ह्याप्पी सङ्क्रान्ति बुबु। बुबु पनि आओस्, तरुल किन्नु आउनु भएको रहेछ। त्यहाँबाट म आइपुगेँ होला भनेको त दर्शक पनि देखिहाल्नु भयो। यति अझै कहाँ हो अब टुप्पो, निकै टाढै रहेछ र एकदमै भिडभाड छ यहाँनिर। विशेष गरी अब यो हिँड्नुको लागि पनि असुविस्ता भइरहेको छ यहाँनिर, मान्छेको पनि एकदमै भिडभाड छ हो, भिडभाड छ। त्यसले गर्दाखेरि ए सेवानी आइपुगेछु। ए लु अब ननिकाल्नु भन्छ, कस्तो लजायो दोकाने भएर कसरी लजाएको फेरि, अन्त दोकाने भएर त लजाउनु हुँदैन नि अन्त। लु हे तरुल बेच्दैछ हाम्रो बहिनीले। कहिलेदेखि राख्नु थाल्यो यहाँ चाहिँ?
हाम्रो त पुरानो हो नि आमा।
ए पुरानो हो? ए आमा बस्नुहुन्छ? ए आमा बस्दाखेरि चाहिँ आफू माथि बसिन्छ? ए माथि पुगेर आएको अहिले म, आज पुर्ने हो नि त।
हजुर हजुर, पुण्य।
म पुगेर हजुर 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 हजुर।
आज
आहा हुँदैन हुँदैन, त्यो झुकिनु हुँदैन है पुर्ने, उहाँले झुकिनु भएछ पुर्ने। ल गएँ ल, हुन्छ ल बाबा।
तर होइन, हाम्रो क्यालेन्डरमा 14 छ।
होइन आज हो, हजुर। डाँडामा सानो भिड छ अहिले, यो पुरा प्रसादहरू बनाएर अब पूर्णेको दिन त बेच्छ। उहाँ अलिकति झुकिनु भएछ भोलि भनेर। पूर्णे चाहिँ आज नै हो दर्शकवृन्द, किनभनेदेखि महाकाल बाबामा प्रत्येक पूर्णेको दिन चाहिँ त्यहाँनिर अब प्रसाद बनाएर अब वितरण गर्ने गर्छन् भक्तजनहरूलाई। त्यसले गर्दाखेरि एकदमै यहाँ पनि सबै तरुलै तरुल छ। र म अन्त अन्त आइसकिसकेँ दर्शकवृन्द, अन्त अन्त आइसकिसकेँ। यहाँ पनि भिडभाडै छ तरुलको। आमामामामा एकदम अँध्यारो छ। यहाँ पनि ए पूजा सेल्स भनेर लेखिएको छ। यहाँ पनि पूजाको सरसामानहरू, रासिन पानीहरू यहाँ पनि पाइने रहेछ है। कालिका रेस्टुरेन्ट पनि यही रहेछ, देखियो रातो रातो बोर्ड छ नि तपाईँको, यहाँ लेखिएको छ नि कालिका बोर्ड।
कालिका यो चाहिँ प्योर भेजिटेरियन। ए यो त भेज र नन भेज रहेछ, दुइटै रहेछ। खास गरी त कालिका त प्योर भेजिटेरियन थियो भनेदेखि तपाईँको यहाँ चाहिँ नन भेज रहेछ, भेज पनि नन भेज पनि। हेलो, यहाँ लुगा दोकान पनि रहेछ यहाँनिर। दर्शकबिन यस्तै छ यो जी बिल्डिङको तेर्सो है। के कस्तो लाग्दैछ तपाईँहरूलाई? अब म अन्त अन्तमा आइसकिसकेँ, यहाँनिर सागपातहरू पनि बेचिँदैछ। म अन्त अन्त आइसकिसकेँ है। विशेष गरी म लास्टमा मात्रै त मेरो अनुहार देखाउँ भनेको थिएँ, तर यहाँ कतिपय मेरो शुभचिन्तक जति पनि हुनुहुन्छ इन्फो दार्जिलिङको, उहाँले चाहिँ भन्नुहुँदै थियो, विशेष गरी आजभोलि चाहिँ मैले लास्टमा गएर अलिकति मेरो अनुहार मात्रै देखाएर म अब तपाईँहरूदेखि बिदा भएर लिने गर्दै थिएँ भनेदेखि, तर मेरो शुभचिन्तकहरूले चाहिँ भन्नुभयो, कमेन्ट लेख्नु भएको छ कि कृपया तपाईँले टाइम टाइममा बिचबिचमा तपाईँले चाहिँ आफ्नो अनुहार पनि देखाइदिनुहोस् न काइन्डली भनेर चाहिँ उहाँले मलाई भन्नुभएको थियो र अहिले घडी चाहिँ म तपाईँहरूलाई आफ्नो अनुहार देखाएको छु। के कस्तो लाग्छ अनुहार त त्यही हो है, के कस्तो लाग्छ। अनि उहाँको विशेष गरी अब सुझाव भएकोले गर्दाखेरि अहिले तपाईँहरू समक्ष मैले मेरो अनुहार देखाइरहेको छु है। हेरिहाल्नुहोस्, यहाँ पनि एकदमै व्यस्त छ है। तरुलै तरुल छ यहाँ वरिपरि, वनतरुल पनि किनिराखेका छन् है। हेरिहाल्नुहोस् दर्शकवृन्द, जी बिल्डिङ तेर्सो यस्तै छ। अनि यसैभित्र तपाईँको बिच गल्ली पर्ने गर्छ, यसैभित्र बिच गल्ली पर्ने गर्छ र यसैभित्र बिच गल्ली पर्ने गर्छ। र बिच गल्लीको चाहिँ म कुनै दिन समय मिले फेरि म आएर तपाईँहरू समक्ष अवश्य तपाईँहरू समक्ष यसको श्रृङ्खला म बनाएर म ल्याउनेछु भन्दै म अब आइसकिसकेँ। अघि म तलबाट खिचेको थिएँ यो सिँढी उकालो, यो सिँढी उकालो खिचेको थिएँ भनेदेखि अहिले म माथिबाट म तपाईँहरूलाई खिच्न गइरहेको छु है। यहाँ पनि एकदमै भिडभाड छ है। यो चाहिँ गड्डी ल्यान्ड तेर्सो यो तल्लोपट्टि पर्छ, जहाँ चाहिँ गाडी गइराखेको छ। के लागेछ लागेछ लुगामा, बुझ्नै सकिएन, चेपचापमा छिरिएको। दर्शकबिन, यो भित्र चेपचापमा छिरेको थिएँ हो, लुगामा के लागेछ लागेछ, नयाँ ज्याकेट परेको हो, नयाँ ज्याकेट परेको, नयाँ ज्याकेटमा के लाग्यो लाग्यो एकदमै। सायद यो बनतरुलको उयो लागेको हो कि के लाग्यो मैले बुझ्नै सकिनँ। हेलो, अन्त खस्यो जति नै हुनुहुन्छ, तरुल किन्नु हुँदैछ। ल हे, यहाँ भिडभाड छ तरुलको।
दस्तुर चाहिँ मनाउनु पऱ्यो, खानु त सकिँदैन, दस्तुर चाहिँ गर्नु।
होला, दसैँ त गर्नु पऱ्यो नि है, खानु नसके पनि है। देखिहाल्नु भयो दर्शक। हवस् लागे है, हवस् हवस् हजुर। यहाँ माछा पनि बेचिँदो रहेछ। माघे सङ्क्रान्तिमा त माछा खाइँदैन है, प्रायः प्रायः भेजै हुन्छ होला। उहाँले माछा काट्नु हुँदैछ। यहाँ चाहिँ माछा चाहिँ तपाईँको विशेष गरी यहाँ प्रत्येक दिन नै यहाँनिर उहाँले चाहिँ यो माछा बेच्छ जस्तो मलाई लाग्छ। अघि प्रत्येक दिन नै बेच्छ। देखिहाल्नुभयो, यो भित्र तपाईँको बिच गल्ली पर्छ र बिच गल्लीको चाहिँ म तपाईँहरूलाई अलग्गै छुट्टै श्रृङ्खला तपाईँहरूलाई म बनाएर म ल्याउने छु भन्दै अब देखिहाल्नुभयो यो बिच गल्ली भयो है, बिच गल्ली भयो, सबै बिच गल्ली भयो। यो पनि एकदमै चेपचाप छ, भिडभाड छ बिच गल्ली, झन् भित्र तपाईँको पसी नसक्नु छ। र यसको म कुनै दिन छुट्टै श्रृङ्खला बनाएर ल्याउने छु भन्दै अब तपाईँहरूदेखि म अन्तमा आइसकिसकेँ। र के कस्तो लाग्यो आजको यस यो माघे सङ्क्रान्तिको जुन है अब यो बजार पार्ट छ, यसको सम्पूर्ण दृश्यहरू हजुर समक्ष मैले लिएर आएँ। आशा छ तपाईँहरूलाई अवश्य, आशा छ हजुरहरूले अवश्य तपाईँहरूले मन पराइदिनु भयो भनेर। र फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ दार्जिलिङभित्रको यो जति पनि है अब नजराहरू छन् त्यसको सम्पूर्ण दृश्यहरू म तपाईँहरूसँग बिस्तारै बिस्तारै म लिएर आउँछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु। अनि फेरि पनि आउँदो दिनहरूमा जानकारीमूलक भिडियोहरू तपाईँहरूसँग लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।